पलायन हुँदैछ भनेपछि त्यो डिरेक्टरको डिरेक्सनमा काम गर्ने कलाकारले चाहिँ के गर्ला नि त भोलि, खै उसको चाहिँ फ्युचर कहाँनिर छ त भन्ने कुरो भयो यहाँ। र जस्तै अब नेपाली चलचित्रको भन्दा पनि अब यो तामाङ सिने जगतको कुरो गर्नुपर्दा जबसम्म तामाङ सिने जगत राम्रो, तामाङ चलचित्र निर्माण गर्नु राम्रो है, 22औँ वर्ष भइसक्यो तैपनि आजसम्म वाह, जबसम्म तामाङ चलचित्र जगतमा न्यूनीकरण हुँदैन यस्तो प्रविधिहरूको होइन, जस्तै आलोचना यहाँ उहाँ, ए यो फलानाले यस्तो गरेर यसलाई कुट्छु, धेरैजना छन् यहाँ। धेरैजनाले मलाई के भनेको रहेछ, दुई चारजना भाइहरूले अस्ति के भनेको रहेछ भने कमल रुम्बाले तामाङ चलचित्र जगतलाई बिजनेस बनायो। शब्द सङ्गीतमा चाहिँ मैले समथिङ तामाङ चलचित्रहरूको चाहिँ लभ सङदेखि लिएर होइन टोटली गर्दा दर्जनौँ गीतहरू गरेँ। त्यसै गरी नेपालीहरू पनि गरेँ, जुन एमआर सिंह ब्लोन मेरो सहयात्री हुनुहुन्छ, उहाँलाई थाहा छ। अस्ति पनि अब खै अहिले गीतहरू म प्रायः गरिरहन्छु र म यो गीत सङ्गीत चाहिँ म फिल्मी चाहिँ म त्यति अब युरोपमा पुगेर फिल्मी चाहिँ बनाउन सक्दिनँ होला, तर यहाँ बाध्यता भनौँ या परिस्थिति भनौँ होइन, यो क्षेत्रमा चाहिँ मैले धेरै योगदानहरू गरेँ, धेरै सङ्घर्ष गरेँ होइन। तैपनि अलिकति सोचेको जस्तो नहुने क्रममा चाहिँ मलाई विदेशी नै पर्छ कि जस्तो लाग्यो। त्यो भएको कारणले चाहिँ राम्रो हुन्छ यो क्षेत्रमा, अनि मात्रै कमल रुम्बाले यो क्षेत्रमा चाहिँ हात हाल्नेछु, होइन भने म केही वर्षको लागि चाहिँ म एकदम ब्याक हुँदैछु।
नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ एक्सन टिभी नेपाल र एक्सन टिभी नेपालमा तपाईँहरूको साथी म दीपक अधिकारी उपस्थित भइसकेको छु। यति बेला छु म, तपाईँहरूले देखिसक्नुभयो नेपालको इन्टरनेसनल एयरपोर्टमा छु। मसँग हुनुहुन्छ कलाकार, निर्देशक, स्क्रिप्ट राइटर, गीतकार, गायक, सङ्गीतकार, उहाँको अनेक रूप छ। उहाँ हुनुहुन्छ कमल रुम्बा। उहाँलाई स्वागत गरौँ। कमलजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई एक्कासी यो एयरपोर्टमा देख्दैछु, अचानक के को लागि?
नेपाल छोड्दैछु केही समयको लागि।
भनेपछि के नेपाल बसेर पुग्यो, नेपालको फिल्म लाइनमा धेरै यस्ता केसहरू आएको देखेर तर्सिएर हिँड्न खोज्नु भएको कि आफ्नै बाध्यता र परिस्थितिले निस्किन खोज्नु भएको?
नेपाल त आफ्नै हो, नेपाल बसेर कसलाई चाहिँ पुग्छ र होइन। तर यहाँ बाध्यता भनौँ या परिस्थिति भनौँ होइन, यो क्षेत्रमा चाहिँ मैले धेरै योगदानहरू गरेँ, धेरै सङ्घर्ष गरेँ होइन। तैपनि अलिकति सोचेको जस्तो नहुने क्रममा चाहिँ मलाई विदेशी नै पर्छ कि जस्तो लाग्यो। त्यो भएको कारणले चाहिँ आज बाहिरिँदैछु नेपालबाट।
भनेपछि तपाईँलाई नेपालमा बसेर कलाकारिता क्षेत्रबाट केही उन्नति र प्रगति होला जस्तो लागेन?
अब मैले सिधै भन्नुपर्दा अब यसले ठुलो कुरो गर्यो भन्नु होला, म एउटा डिरेक्टर हो, स्क्रिप्ट राइटर हो, गीतकार, सङ्गीतकार, कलाकार होइन, म अलराउन्डर हो यो चलचित्र क्षेत्रको होइन। जबकि डिरेक्टर जस्तो मान्छेले देश छोडेर चाहिँ यहाँ कुनै भविष्य फ्युचरै नदेखेको कारणले म जस्तो चाहिँ अब डिरेक्टर जस्तो मान्छे, निर्माता जस्तो मान्छे म विदेशी छु भने पछाडि त्यही डिरेक्टरको निर्देशनमा मुभी सुट गर्दै हिँड्ने एउटा कलाकारको भविष्य के होला?
हुन त अब यो फिल्ड भनेकै अब दुःख पीडा सँगसँगै जीवनलाई रमाइलो गर्दै हिँड्ने पीडा हो। तर पनि हाम्रो कमलजी यति बेला वैदेशिक रोजगारको लागि हिँड्नको लागि यहाँ आइसक्नु भएको छ। अनि एकचोटि कुन देश जाँदै हुनुहुन्छ त्यो पनि हाम्रो दर्शकलाई जानकारी होस् न।
हजुर, म चाहिँ केही समयको लागि क्रोएसिया जाँदैछु, युरोप क्रोएसिया कन्ट्री जाँदैछु म।
ए भनेपछि अब क्रोएसियातिर लाग्दै हुनुहुन्छ कि उहीँ गएर फिल्म सुटिङ गर्ने तयारी गर्दै हुनुहुन्छ?
अब उहाँ गएर फिल्म सुटिङ चाहिँ होइन, वास्तवमा मलाई चाहिँ उहाँ चाहिँ के को लागि इन्भाइट गरेको हो भने म्युजिक भिडियोहरूको लागि चाहिँ मलाई उहाँ बोलाउनु भएको हो। मेरो टिमै छ उहाँ होइन, टिम चाहिँ एउटा टिमवर्क बनिसक्नु भएको छ उहाँ। त्यो भएको कारणले उहाँलाई मलाई छिटोभन्दा छिटो आउनु पऱ्यो भन्ने तरिकाले चाहिँ उहाँले धेरै उयो गर्नुभयो। त्यो भएको कारणले म आज जाँदैछु क्रोएसिया।
भनेपछि अब उहाँ गएर तपाईँ म्युजिक भिडियो पनि निर्देशन गर्दै हुनुहुन्छ?
हजुर हजुर,
भनेपछि अब हामी पक्कै पनि विदेशको भूमिका प्रत्येक लोकेसनहरूलाई नेपालको आफ्नो घरमा बसेर टिभीमा, युट्युबमा तपाईँले गरेका कामहरूलाई हेर्न चाँडै नै पाउनेछौँ।
एकदम मजाले।
त्यसमा तपाईँको आफ्नै अनुहार पनि आउनेछ कि तपाईँको निर्देशन मात्रै रहनेछ?
होइन, खासै म चाहिँ एउटा कलाकार त हुँ, तैपनि मलाई यो मोडल लाइनमा चाहिँ खासै त्यति इन्ट्रेस्ट छैन। म एउटा डाइरेक्सन पार्टबाट अगाडि बढ्नेछु त्यहाँ गएर।
तपाईँको तामाङ मुभीहरू हामीले निकै नै हेरिसकेका छौँ। हाम्रो दर्शकहरूले पनि पक्कै अहिले यति बेला कमल रुम्बाले नाम भन्ने बित्तिकै युट्युबमा सर्च पनि गरिसक्नु भएको छ होला। उहाँसँग मैले एकचोटि सँगै काम गर्ने मौका पाएको थिएँ, तिल्ला मुभीमा हामी सँगसँगै थियौँ त्यहाँनिर।
हजुर हजुर हजुर, जसको स्क्रिप्ट मैले गरेको थिएँ।
अनि त्यति बेला हामी बेलुका बसेर रमाइलो गरेर स्क्रिप्ट पनि लेखाएको थियौँ होला होइन?
हजुर होइन, त्यो तिल्लाको फुल स्क्रिप्ट मेरै हो, मैले गरेको हो।
हजुर।
हजुर
त्यसै गरी अब अन्य तामाङ मुभीहरूमा पनि उहाँ खेलिरहनु भएको छ, खेलाइरहनु भएको छ धेरैजनालाई। उहाँको मुभीहरूलाई तपाईँहरूले युट्युबमा गएर पनि सर्च गरेर हेरिदिनु होला र कमल रुम्बा हान्ने बित्तिकै पनि सायद देख्न सक्नुहुन्छ। बाँकी हामी फेरि उहाँसँगै जोडिनेछौँ। अनि कमलजी, तपाईँले आजसम्म नेपालमा कतिवटा चाहिँ तामाङ मुभीहरूमा चाहिँ काम गर्नुभयो?
मैले खासै धेरै भन्न मिल्दैन, मैले टोटली 6वटा मुभीहरूको स्क्रिप्ट गरेँ। 6वटा मुभी मध्येमा एउटा नेपाली स्क्रिप्ट जुन हाम्रो एमआर सिंह ब्लोन ज्यूले चाहिँ ज्यूद्वारा चाहिँ निर्माण भएको छ त्यो चलचित्र नसोचेको माया, जसमा चाहिँ गीतहरू पनि मैले गरेको छु होइन। त्यस पछाडि मैले 5वटा चाहिँ तामाङ चलचित्रहरू गरेँ।
भनेपछि सबै तामाङ चलचित्र मात्रै हो?
हजुर।
त्यसमा तपाईँको निर्देशन र या स्क्रिप्ट राइटर मात्रै?
होइन, निर्देशन मेरो आफ्नै निर्देशनमा बनेको यो अहिलेको नयाँ चलचित्र थुजे छे, हाल मात्रै भर्खरै अस्ति सो भएको थियो होइन। अब हुने क्रम चाहिँ जारी छ, अब तीव्र रूपमा सो हुँदैछ थुजे छे। हजुरहरूले पनि माया गरिदिनु होला दर्शक, मेरो भगवान् रूपी दर्शकहरूलाई भन्न चाहन्छु। डाइरेक्सन चाहिँ मेरो यो पहिलो हो, तर निर्माता होइन, स्क्रिप्ट राइटर गरेर चाहिँ टोटली गरेर चाहिँ 5वटा भनौँ।
अनि तपाईँ त गीत सङ्गीततिर पनि उत्तिकै हुनुहुन्छ भन्ने सुनिरहेको छु होइन। तपाईँले अहिलेसम्म गीत सङ्गीतमा चाहिँ कतिवटा के के कस्ता कामहरू गर्नुभयो, हाम्रो एकचोटि मेरो एक्सन टिभी नेपाल हेरेर बसेका दर्शकलाई सुनाइदिनुहोस् न।
मैले अहिलेसम्ममा गीत सङ्गीत भन्नुभएको होइन, शब्द सङ्गीतमा चाहिँ मैले समथिङ तामाङ चलचित्रहरूको चाहिँ लभ सङदेखि लिएर होइन टोटली गर्दा दर्जनौँ गीतहरू गरेँ। त्यसै गरी नेपालीहरू पनि गरेँ, जुन एमआर सिंह ब्लोन हाम्रो मेरो सहयात्री हुनुहुन्छ, उहाँलाई थाहा छ। अस्ति पनि अब खै अहिले गीतहरू म प्रायः गरिरहन्छु र म यो गीत सङ्गीत चाहिँ म फिल्मी चाहिँ म त्यति अब युरोपमा पुगेर फिल्मी चाहिँ बनाउन सक्दिनँ होला, तैपनि गीत सङ्गीत चाहिँ यथावतै रहनेछ।
भनेपछि गीत सङ्गीतलाई युरोपमा गएर पनि कन्टिन्युटी दिनुहुन्छ?
ए एकदम एकदम।
अनि फिल्मलाई चाहिँ दिन नसक्नु, गीतलाई मात्रै दिन सक्नु केही रिजन केही छ?
होइन, रिजन भन्नाले यस्तो हो भने त म्युजिक भिडियोको लागि खासै ठुलो टिमवर्क चाहिएन होइन, सामान्य तरिकाले नै एउटा म्युजिक भिडियो गर्न सकिन्छ भने सिङ्गो चलचित्र निर्माण गर्नलाई त टिमवर्क कस्तो चाहिन्छ भन्ने विषयमा त हजुरलाई पनि थाहा होला।
होइन, जस्तो युरोपमा पनि त क्यामेराहरू पाइएला, टेक्निसियनहरू पाइएला होइन, टिम त त्यहाँ गएर पनि त जमाउन सकिन्छ नि त।
सकिन्छ, त्यहाँको वातावरण बुझ्नु पऱ्यो, अब लोकेसनहरू कस्तो हो होइन, सुट गर्न दिने हो कि नदिने हो कि, त्यहाँको गभर्मेन्टले कस्तो छ, त्यहाँको नियम रुल्सहरू बुझ्नु नै पहिला सबैभन्दा ठुलो कुरो त्यो हो। र यदि सम्भव रह्यो भने त्यो पनि हुन्छ।
भनेपछि यसपालि गएर तपाईँले युरोप कन्ट्रीमा गएर फिल्मको लागि, गीतको लागि लोकेसनहरूलाई पहिला चाहिँ हन्टिङ गर्नुहुन्छ?
हजुर।
तपाईँको यो प्लान पहिलेदेखि थियो या अकस्मात?
होइन, मेरो यो प्लान चाहिँ भएको चाहिँ 1 वर्ष भयो, मैले यो प्लान गरेको 1 वर्ष भयो होइन। 1 वर्षभित्रमा म आज चाहिँ नेपाल छोड्दैछु। उहाँ मेरो साथीभाइहरू, मेरो एकदम आत्मीय मेरो भाइ प्रेम स्याङतन प्रिन्स तामाङ छ जसको नाम, उसले पनि यो पक्कै पनि अवश्य पनि हेर्छ होइन, दाइले के बोल्दै रहेछ भनेर। त्यो प्रेम भाइकै मातहतबाट चाहिँ म यहाँबाट नेपालबाट उठ्दैछु भनौँ न।
भनेपछि नेपाल छोडेर युरोपतिर लाग्दै हुनुहुन्छ?
हजुर। अब एउटा कुरो मैले पनि भन्नुपर्दाखेरि के भन्नुहुन्छ भने, अब मैले तामाङ चलचित्रहरू धेरै गरेँ। चलचित्र जगतमा फ्युचर कसको छ? तपाईँ एउटा पत्रकार हुनुहुन्छ है, तपाईँले धेरै ठाउँमा देखिसक्नुभयो होला। अब डिरेक्टर, निर्माता, स्क्रिप्ट राइटर होइन, गीतकार, सङ्गीतकार नै चाहिँ अब पलायन हुँदैछ भनेपछि त्यो डिरेक्टरको डिरेक्सनमा काम गर्ने कलाकारले चाहिँ के गर्ला नि त भोलि, खै उसको चाहिँ फ्युचर कहाँनिर छ त भन्ने कुरो भयो यहाँ। र जस्तै अब नेपाली चलचित्रको भन्दा पनि अब यो तामाङ सिने जगतको कुरो गर्नुपर्दा जबसम्म तामाङ सिने जगत राम्रो, तामाङ चलचित्र निर्माण गर्नु राम्रो है, 22औँ वर्ष भइसक्यो, तैपनि आजसम्म वाह यस्तो तामाङ चलचित्र बनेको रेकर्ड छैन। जुन चलचित्र निर्माण गर्नेमा चाहिँ म पर्छु र मेरो नै गन्ती छैन यहाँ होइन। यहाँ चाहिँ कस्तो छ भन्नु होला, तामाङ चलचित्र जगतमा चाहिँ खुट्टा ताना तान होइन, ए आलोचना गर्ने, खुट्टा ताना तान गर्ने, कलाकार कलाकारमा चाहिँ यस्तो उस्तो यहाँ उहाँ गर्ने कारणले गर्दाखेरि तामाङ चलचित्र अगाडि नबढायो। म चाहिँ चलचित्र चाहिँ बनाउँछु र नेपाली बनाउँछु है। तामाङ
भनेपछि तामाङ यस्तो तपाईँले भन्नुभयो नि खुट्टा तान्ने प्रवृत्ति छ तामाङ चलचित्रमा। अहिले हेर्नुहोस् प्रेम गीत 3लाई पनि त खुट्टा तानिरहेछ नि, तर त्यो त विशुद्ध नेपालीमा पर्यो।
होइन होइन, चलचित्र जगतमा यही प्रवृत्ति धेरै छ। कलाकारी क्षेत्रमा चाहिँ होइन, हामीले सरासर बुझ्नुपर्दा खालि खुट्टा तानी ताना तान यो भएको कारणले कलाकारहरू कुनै बाइचान्स झुकिएर अगाडि बढेको छ भने त्यो 2 महिना पनि टिक्दैन।
अनि यहाँनिर चाहिँ कोही अगाडि जान्छु भन्छ भने त्यो कुनै हालतमा माथि जान नसकिने कारण पनि त्यही हो।
भनेपछि त्यसको लागि हामीले गर्नुपर्ने के त? अब तपाईँले खुट्टा तान्ने प्रवृत्ति भन्नु, त्यसलाई कसरी चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ त? अब
अब यो न्यूनीकरण गर्नको लागि चाहिँ अब सबैजनाले बुझेर, एउटा कलाकारले अर्को कलाकारको भावनालाई बुझेर अगाडि बढ्नु पर्यो होइन। म पनि एउटा कलाकार हुँ, म जस्तो ऊ पनि त्यस्तै हो। यसलाई मैले तल झार्ने काम गर्नु हुँदैन, सक्छ भने बरु सपोर्ट गर्नुपर्छ होइन। म पनि एउटा कलाकर्मी चलचित्रकर्मी भएको कारणले मैले सक्छ भने उसलाई पनि अगाडि बढाउनुपर्छ भन्ने किसिमको चाहिँ हुनु पर्यो होइन। अब जस्तै म त सिधै भन्छु, यो च्यानलबाट म सिधै भन्छु, जबसम्म तामाङ चलचित्र जगतमा न्यूनीकरण हुँदैन यस्तो प्रविधिहरूको होइन, जस्तै आलोचना यहाँ उहाँ, ए यो फलानाले यस्तो गरेर यसलाई कुट्छु, धेरैजना छन् यहाँ, धेरैजनाले मलाई के भनेको रहेछ, दुई चारजना भाइहरूले अस्ति के भनेको रहेछ भने कमल रुम्बाले तामाङ चलचित्र जगतलाई बिजनेस बनायो कि कुन चाहिँले चाहिँ तामाङ चलचित्र निर्माण गरेर चाहिँ बिना टिकटमा के निःशुल्क कुन चाहिँले चाहिँ दर्शकलाई फिल्म देखाएको रेकर्ड छ,
त्यो त कसैले पनि सक्दैन, अब के घरबारै बेचेर बस्नु पर्यो।
हो कि होइन?
हामी करिब करिब यति बेला कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र कमलजी, मैले सोध्न बिर्सेको कुरा र तपाईँलाई भन्न चाहेको कुरा के छ भने हाम्रो दर्शकलाई प्लिज।
मैले भन्नुपर्दाखेरि अब म तामाङ चलचित्र क्षेत्रबाट म बाहिरिँदैछु। यो कुरा सिङ्गो तामाङ चलचित्र तामाङ कलाकर्मी समक्ष पुगोस् होइन, सबैजनाले ध्यान आकर्षण गरोस् र अलिकति कसरी चाहिँ यसको न्यूनीकरण भन्ने विषयलाई चाहिँ अँगालेर अगाडि बढुन् होइन। म चाहिँ के भन्न चाहन्छु भने यो खुट्टा तान्ने यस्तो उस्तो अब होइन, धेरै धेरै आलोचना गर्ने कलाकार कलाकार बिचमा चाहिँ एकदम धेरै नै उ त्यो गर्ने के, एकले अर्कोको चाहिँ नि होइन, यसले काम गर्यो भने यसलाई कसरी असफल बनाउने भन्ने विषयलाई चाहिँ एकदम आत्मसात गरेर अगाडि बढ्नुहुन्छ उहाँहरू। यस्तो चाहिँ नहोस्, यस्तो कुरोहरूलाई न्यूनीकरण गरेर अगाडि बढुन्। जब तामाङ चलचित्र जगतमा यस्तो कुराको चाहिँ न्यूनीकरण हुन्छ, जब चाहिँ अब केही राम्रो हुन्छ यो क्षेत्रमा, अनि मात्रै कमल रुम्बाले यो क्षेत्रमा चाहिँ हात हाल्नेछु, होइन भने म केही वर्षको लागि चाहिँ म एकदम ब्याक हुँदैछु। र अन्त्यमा मैले भन्नुपर्दा मेरो अब भगवान् रूपी दर्शकहरू हुनुहुन्छ होइन, जति पनि दर्शकहरू हुनुहुन्छ मकवानपुर जिल्ला, काठमाडौँ, ए दुनियाँ दिवाना जिल्ला सबै ठाउँको चाहिँ मेरो आम दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भन्नु होला भने कमल रुम्बा गयो, कमल रुम्बाले अब छोड्यो फिल्म बनाउन भनेर त्यस्तो नसोच्नु होला। कमल रुम्बा आउनेछ, अवश्य पनि आउनेछ, धमाका लिएर आउनेछ कमल रुम्बा भन्दै सम्पूर्णलाई धन्यवाद भन्दै हजुरलाई पनि धेरै धेरै धन्यवाद, दिपक सरलाई, र त्यसै गरी हाम्रो एमआर सिंह ब्लोनज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँले आफ्नो एयरपोर्टको यो समयमा आएर हामीलाई छोटो कुराकानी गर्ने आफ्नो टाइम मिलाउनु भयो। तपाईँको यात्रा सुखदमय रहोस्, तपाईँको उज्जवल भविष्यको कामना गर्दछौँ। यतिन्जेल हामीसँग हुनुहुन्थ्यो कलाकार, निर्देशक, गायक, सङ्गीतकार, जे भन्दा पनि मिल्ने हरेक काम, all in one, one man army Kamal Rumba हुनुहुन्थ्यो। यस्तै यस्तै रमाइलो कुराकानी लिएर तपाईँहरूको माझ अर्को साता यस्तै यस्तै कलाकारको माझ तपाईँहरूको माझ उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।
हस्
ल ल ल, आफ्नै आफ्नै झोला, आफ्नै झोला।
है, thank you so much, thank you so much है। अनि फेरि भेटौँला हामी है त। ल हस्, ल सबैजनालाई thank you है, धन्यवाद सबैजनालाई।
खोइ त हिँड्न थालिसक्यो, जाउँ न।
हस्
खोइ मैले चाहिँ खोइ खाता त ल्याएको छैन।
हस्।
मैले खाता त ल्याएन, उतै ल्यायो भनेर अनि।